यो चाहिँ सम्पूर्ण मानिसहरूमा यो जनसासोको विषय पनि हो हैन। यो उत्तरदायित्व चाहिँ सबैले वहन गर्नुपर्छ, एकजनाले मात्रै गरेर हुँदैन।
नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनताराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा हामी कुरा गर्नेछौँ चुरे सन्दर्भमा। चुरेको अवस्था के छ, चुरेलाई कसरी संरक्षण गर्न सकिन्छन्, चुरेबाट हामीलाई के के जोखिम हुन सक्छ त, त्यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र त्यो कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ चुरे संरक्षण तथा पर्यटन प्रबन्धन फाउन्डेसन नेपालका अध्यक्ष सजिता बस्नेतजी। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
के छ तपाईहरुको यो चुरे संरक्षण तथा पर्यटन प्रबन्धन फाउन्डेसन जो बर्दिवासमा स्थापना गर्नु भएको छ, तपाईँ उहाँको त्यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यो संस्थाको मुख्य उद्देश्य के छ त?
यो संस्थाको मुख्य उद्देश्य भनेको अब चुरे भनिसकेपछि अटोमेटिक चाहिँ मानव जीवनसँग एकदम सम्बन्धित रहेको विषय हो हैन। यो सबैजनालाई चाहिँ एकदम चाहिन्छ पनि। त्यसकारणले गर्दा अहिले चाहिँ दिनानुदिन चुरेको अवस्थाहरू चाहिँ एकदम जीर्ण हुँदै गएको छ हैन। चुरे चाहिँ एकदम अतिक्रमण हुँदै गएको छ कि, जसले गर्दाखेरि चाहिँ दीर्घकालीन असरहरू धेरै परेको छ।
कस्तो रूपमा चुरे अतिक्रमण भइरहेछ, कसरी चुरेलाई अतिक्रमण भइरहेछ?
जसरी अब वन जङ्गलहरू चाहिँ फडानी कार्यहरू अलि धेरै तीव्र छ, पहिलाभन्दा अझै धेरै छ हैन। अनि अब एक किसिमको जनचेतनामूलक कार्यक्रम पनि मानिसहरूलाई नभएको हो कि त्यस्तो पनि लाग्छ हैन। त्यस कारणले गर्दा चुरे चाहिँ अहिले अति नै छ कि जोखिमपूर्णै छ। अब चुरेमा चाहिँ जुन किसिमको त्यो व्यथितिहरू छन् नि, त्यो व्यथितिहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले बर्दिवासमा मात्रै नभएर यो महोत्तरी जिल्लामा चुरे संरक्षण तथा पर्यटन प्रवर्धन फाउन्डेसन नेपाल भनेर एउटा संस्था दर्ता गर्न खोजेका हौँ। त्यसको चाहिँ हाम्रो 9 सदस्यीय कार्य समिति गठन भएको छ, दर्ता प्रक्रियामा छ। हामीले चाहिँ त्यही उद्देश्यले चुरेलाई नै जोगाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ
चुरेलाई जोगाउनको लागि एउटा चुरे अभियानहरू पनि तपाईँहरू धेरै चलाउँदै हुँदा यो चुरे संरक्षणको बिचमा अहिले भर्खर एउटा मुख्यमन्त्रीसँग जोडिएर एउटा विवाद उत्पन्न भएको छ।
हो। हजुर।
त्यो विवादलाई तपाईँ कसरी?
अब उहाँको ठ्याक्कै अभिव्यक्ति मैले चाहिँ सुनेको छैन, तर सोसल मिडियामा आएअनुसार उहाँले भनेका कुराहरूलाई चाहिँ अब एउटा पदीय जिम्मेवारीमा बसेको मान्छेले त्यस्तो किसिमको अभिव्यक्तिहरू दिन मिल्दैन थियो होइन। अब उहाँले कुन हिसाबले दिनुभयो त्यो भनेको एउटा चाहिँ साम्प्रदायिक एउटा चाहिँ यो सद्भाव पनि खलल हुने किसिमले चाहिँ उहाँले आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ। अब कुन उद्देश्यले दिनुभयो त्यो चाहिँ अब उहाँलाई नै थाहा होला, तर जुन उद्देश्यले उहाँले दिनुभयो एउटा चाहिँ त्यो चाहिँ एउटा नराम्रै छ भनौँ न, त्यसले चाहिँ एउटा सही सन्देश जाँदैन।
चुरे संरक्षण किन गर्नुपर्छ, के छ त्यस्तो चुरे संरक्षण गर्न आवश्यकता, किन गर्नु पर्यो?
चुरे संरक्षण किन गर्न आवश्यक छ भन्नुहुन्छ भने अब हरेक मानिसको दैनिकी चाहिँ चुरेसँगै जोडिएको छ होइन। जस्तै चुरे संरक्षण भयो भने हाम्रो तराईमा रहेका ती भूभागहरू हराभरा हुनेछन् होइन। त्यहाँ चाहिँ बालीनालीहरू चाहिँ धेरै उत्पादन गर्न सकिन्छ। जस्तै अब हामीलाई अहिले खानेपानीको कति ठाउँमा समस्याहरू भइरहेको छ होइन, चुरे दोहनहरू भइरहेको छ, यसले गर्दा पानीको मुहानहरू सुक्दै गएका छन् होइन, बालीनालीलाई असर परेको छ, भएका
यो पानीको मुहानहरू सुक्नु त अब विज्ञहरूले क्लाइमेट चेन्ज, मौसम परिवर्तनको कारणले पनि यो लामो समयदेखि सुक्खा खरेरी हुनुको कारण पनि यो पानीको मुहानहरू अब सुक्दै गइरहेछन् भनाइछन्।
हजुर
चुरेको तपाईँहरूको भनाइअनुसार चुरेको अब एउटा दोहनले पनि यो पानीको समस्याहरू बढ्दै गएको छन्। अनि यो हुँदै गर्दा तपाईँको संस्थाले बर्दिवासको भोलिको पानीको व्यवस्था पनि कसरी गर्न सकिन्छ, त्यसको बारेमा कसरी अध्ययन गर्दैछ तपाईँको संस्थाले?
हजुर। अब हामीले कसरी अध्ययन गर्दैछौँ भने अब हामी अहिले दर्ता प्रक्रियामा छौँ होइन। दर्ता गरिसकेपछि चाहिँ त्यसको कार्यक्रमहरू हामीले चाहिँ एक किसिमले कसरी जाने भनेर चाहिँ सबैजनासँग एउटा सल्लाह गरेर जाने भन्ने एउटा चाहिँ हाम्रो माइन्ड मेकअप छ होइन। त्यसको लागि चाहिँ कस्तो भने अब चुरेसँग सम्बन्धित रहेको भएर अब खाली जग्गाहरूमा चाहिँ हामीले वृक्षारोपण गर्ने कार्यक्रमहरू गर्न सक्छौँ होइन।
एकातिर तपाईँ वृक्षारोपण कुरा गर्नुहुन्छ, अर्कोतिर फेरि त्यही रुखहरू काटेर मासिरहेका छन्, खाली गरिरहेका छन्, त्यो सम्भव हुन्छ त?
यस्तो होइन, यस्तो अब यो एकजनाको मात्रै पहलले सबै कुरा सम्भव हुँदैन होइन।
यो त तपाईँको यो सरकारी बजेटहरू अहिले आउँछन्, वृक्षारोपण गर्ने लाखौँ लाखौँ बजेट आउँछन्, बजेट पचाउ एउटा भनाइ छ नि, बजेट पचाउ कार्यक्रम, 10वटा बिरुवा रोपिदियो, त्यो बिरुवा लागे कि लागेन, मासिसक्यो कि मरिसक्यो, त्यसको रेहचाह गर्ने कुनै निकाय नै हुँदैन।
हजुर हजुर। हो हो।
त्यो बिरुवा रोपेर हामी के गर्न सक्छौँ?
यस्तो मैले अघि पनि भने, यो चाहिँ सम्पूर्ण मानिसहरूमा यो जनसासोको विषय पनि हो होइन। यो उत्तरदायित्व चाहिँ सबैले वहन गर्नुपर्छ, एकजनाले मात्रै गरेर हुँदैन। जस्तै हजुरले भनेको जस्तै ठ्याक्कै हामी वृक्षारोपण चाहिँ गर्छौँ, तर त्यो वृक्ष चाहिँ हुर्कियो कि हुर्केन भनेर हामीले हेर्ने अभ्यास चाहिँ गर्दैनौँ क्या अहिलेसम्म। हाम्रो चाहिँ प्र्याक्टिस त्यो छ क्या। तर हामी चाहिँ कस्तो गर्ने भनेर यो संस्थालाई चाहिँ दर्ता गर्न लागिरहेछौँ भने, यो संस्था चलाउन लागिरहेछौँ भने एउटा अलिकति नयाँ ढङ्गले, फरक किसिमले।
कस्तो नयाँ? तपाईँको के छ नयाँ योजना?
अलिकति हो, अलिकति फरक किसिमले, जस्तै त्यो नदीले कटान गरेर छोडेका ठाउँहरूमा
उद्देश्य? चुरेलाई मात्र लिनु भएको छ कि चुरेभन्दा तलको भूभागलाई पनि समेट्नु भएको छ तपाईँ संस्थामा?
हामीले अब अटोमेटिक चुरेलाई समेटिसकेपछि तराईको भूभागहरू पनि पक्कै पनि समेटिन्छन् जस्तो मलाई लाग्छ। किनभने चुरे हराभरा भयो भने, किनभने चुरेबाटै बगेर आउने हो नि त होइन। चुरे एक किसिमले हराभरा भयो भने, त्यहाँ चाहिँ हरियाली बोट बिरुवा भयो भने, त्यहाँ सबै कुराहरू सौन्दर्य भयो भने, त्यहाँ चाहिँ भुछे रोकियो भने, पहिरो जानबाट रोकियो भने होइन, पक्कै पनि तराईका भूभागहरू पनि सुरक्षित होलान् होइन। अहिले चाहिँ यो के भन्छ, यो क्रसर उद्योगहरू छन् नि, यस्ता यस्ता किसिमका यो अवैध रूपमा खुलिएका क्रसर उद्योगहरूले पनि चाहिँ यो चाहिँ चुरेलाई अलिकति असर गरेको छ।
अनि क्रसर तपाईँ भन्नुहुन्छ कि अवैध रूपमा खुलिएकोलाई यसलाई विधिवतमा कसरी सञ्चालन गर्छ त?
अब यो त
क्रसर भनेको नै अब चुरेबाट आएको स्रोतहरूलाई नै उत्खनन गरेर उसलाई फिल्टराइज गरेर गिट्टी छुट्टै बालुवा छुट्टै छुट्याएर बेच्ने उसको क्रसरको काम नै त्यो हो।
हो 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 हो। नदीजन्य कुराहरूलाई चाहिँ त्यो क्रसरमा एउटा प्रयोग गरिन्छ होइन। तर त्यसरी प्रयोग गर्दाखेरि चाहिँ हजुरको कस्तो भने त्यसको एउटा सिस्टम हुन्छ, त्यसलाई चलाउने तरिका हुन्छ, नियमन गर्ने निकायहरू हुन्छन् होइन। अब यो उद्योग धन्दा सञ्चालन गर्ने त गर्ने, तर वातावरणलाई नै असर गर्ने गरेर, त्यहाँको जनमानसलाई नै असर गर्ने गरेर त सञ्चालन गर्न पनि मिलेन। त्यहाँ अब स्थानीय तह होला होइन, नेपाल सरकार छ त्यसको होइन, त्यसले त्यो मातहत त्यो चाहिँ सम्बन्धित निकायले पनि त सुरक्षित गर्न पर्यो, त्यो नियमन गर्न पर्यो, त्यो पनि हुनसक्छ।
जब यो देशमा यो चुरे संरक्षण गर्नु यत्रो ठुलो आवश्यकता हुँदा हुँदा पनि सरकार पक्षबाट राम्रो पहल, राम्रो नीति नआउनुको मुख्य कारण के हुन सक्छ?
हजुर, हो। होइन, नीति त नराम्रो आएको होइन, मलाई जहाँसम्म लाग्छ चुरे सम्बन्धी नीतिहरू त राम्रै आएको होला।
त्यसो भए नीतिलाई मासेर यो क्रसरहरू यस्तो गरिरहेछ,
होइन, एउटा एक किसिमको त्यो पनि हो। एक किसिमको कस्तो भने अब आफै चाहिँ धामी आफै चाहिँ बोक्सी भनेको जस्तो अवस्था पनि छ कि हाम्रो स्थानीय तहहरूमा होइन। अब जुन किसिमको चाहिँ स्थानीय तहले त्यसलाई नियमन गर्नुपर्ने हो, त्यो किसिम त्यो चाहिँ भइरहेको छैन क्या। त्यसैलाई बढावा दिने तरिकाले कामहरू भइरहेछ। अब नेपाल सरकारले पनि नीति नियमहरू त नबनाएको होइन, यो चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर राम्रै राम्रै नीतिहरू ल्याएका छन्, तर कार्यान्वयन भएन।
तर कार्यान्वयन त भएन नि।
त्यसमा चाहिँ अब कस्तो हुन्छ भने त्यो कार्यान्वयन गर्ने मानिसहरूमा पनि भर पर्ने कुरा आउँछ होइन। अब उसको नियत कस्तो छ, काम गर्ने शैली कस्तो छ। हाम्रो त अहिले सिस्टम त्यस्तै छ, सबैतिर त सिस्टम फेलियर छ होइन। त्यो कारणले गर्दा पनि हाम्रो अहिले जति पनि यो चुरेसँग सम्बन्धित कार्यक्रमहरू छ नि, यो चाहिँ जति हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षा गरे अनुरूपको कार्यक्रमहरू पनि छैन। र चुरे संरक्षणलाई भनेर जति बजेटहरू नेपाल सरकारबाट छुट्याइएको हुन्छ त्यो बजेट पनि वास्तवमा सम्बन्धित ठाउँमा पुग्न सकेको अवस्था छैन के।
त्यसो भए तपाईँको संस्थाले पनि भोलिको दिनमा सरकारको यस्तो बजेटहरू चलाएर चुरे संरक्षण गर्छ त? बजेट चलाएमा नै संस्था हुन्छ यो?
अब हामीले अहिलेसम्म चाहिँ अब विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर काम गर्छौँ भनेर भनेका छौँ होइन। कतिपय अब हाम्रै पनि होला सहयोग, कतिपय चाहिँ अब नेपाल सरकारबाट पनि होला, कतिपय जनसमुदायबाट पनि होला। हामीले चाहिँ त्यसरी चलाउनुपर्छ। एउटा चाहिँ सरकारसँग मात्रै आबद्ध नभएर हामीले एउटा जनचेतनामूलक कार्यक्रम गरेर चाहिँ त्यसरी चाहिँ यो चुरे संरक्षण गर्नुपर्छ, यो भोलि हाम्रो सन्तानको लागि पनि चाहिन्छ भन्ने हिसाबले एउटा सकारात्मक ढङ्गले जनचेतनामूलक कार्यक्रम गरेर नै यसलाई चाहिँ अगाडि लैजाने हाम्रो चाहिँ मनसाय छ।
जस्तै चुरे संरक्षणबाट आउने जो विपदहरू छ नि, यो अहिले पानी सुक्नु, तपाईँको कहिले खरेडी लाग्नु, यो विपदलाई चुरे संरक्षण भयो भने यो विपदहरू न्यूनीकरण हुन्छ त?
हजुर, हो, हजुर, धेरै हदसम्म हुन्छ हजुरको, धेरै हदसम्म हुन्छ। किनभने अहिले हेर्नुभयो भने हजुरले पहिला हामीले 10 वर्ष अगाडि हेरेको खोलालाई हेर्नुभयो भने अहिले त्यो खोला कहाँ पुगिसकेको छ आँखाले भ्याउन सक्ने अवस्थामा छैन। त्यो किन भयो भन्दा त्यो त्यही संरक्षण गर्न नसकेकै कारणले भयो नि त। चुरे संरक्षण गर्न नसकेको अव्यवस्थित बसोबासहरूले गर्दाखेरि भयो होइन। अब हामीले चाहिँ त्यो नदी उकास ठाउँहरूमा चाहिँ वृक्षारोपण गर्न सकेनौँ, त्यसलाई चाहिँ सम्वर्धन गर्न सकेनौँ, जगेर्ना गर्न सकेनौँ, त्यसमा वृक्षारोपण गरे पनि फेरि त्यसलाई हामीले फर्केर हेरेनौँ होइन। त्यस कारणले गर्दा पक्कै पनि चुरेलाई संरक्षण गर्न सक्यो भने धेरै हदसम्म यो चाहिँ न्यूनीकरण हुन्छ समस्याहरू।
तर अहिलेको त प्रचलित भनाइ अनुसार जति सङ्घ सङ्गठन छन् यो चुरे संरक्षण होइन, सरकारको बजेट संरक्षण गर्ने उद्देश्यले मात्र विस्थापित भइरहेछन्, खोलिरहेछन्, सञ्चालन भइरहेछन् भनेर त एउटा भनाइ छ नि त। यो कुराहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर, हजुरले भनेको कुरा कता कता मिल्न पनि जान्छ, त्यो ठिकै पनि हो होइन। एउटा बजेटमुखी मात्रै भएको छ तर परिणाममुखी काममुखी चाहिँ भएको छैन। तर हामीले चाहिँ अहिले चाहिँ मैले अहिले यहाँ बोलेँ, म भन्दैछु यो पहिलो इन्टरभ्यू मेरो, अब हामी दर्ता गरेर त्यो काम कसरी गर्छौँ फेरि पनि यहाँ आएर इन्टरभ्यू दिन पाउला होइन।
तपाईँको त जिल्लामा दर्ता हुन्छ, तपाईँको प्रदेशमा त अहिले पनि दर्ता छ, प्रदेश स्तरीय त तपाईँको सञ्चालन छ नि त।
हो हो
तपाईँहरूको प्रदेश स्तरीय अहिले चुरे संरक्षण संस्थाहरू त धेरै छन्।
हो,
अनि यो संस्थाहरू हुँदाहुँदा पनि हाम्रो चुरे संरक्षण भएन नि त, अहिलेसम्म भएन। तपाईँको संस्थाले गर्छ भनेर के ग्यारेन्टी छ त?
होइन, यस्तो हो, मानिसमा पनि भर पर्ने कुरा हुन्छ होइन, मानिसको नियत कस्तो हुन्छ भन्ने कुरा पनि हुन्छ।
कसरी चिन्ने कसरी
त्यो अब त्यो
भन्छ त अहिले नेपालमा जुन जोगी आएको उस्तै हो, जुन नेता आए पनि त देशलाई अहिले डुबाएकै छ, कसरी चिन्ने त?
हो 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 त्यो हो, ठिक हो। हजुरले भनेको जस्तो अहिले अब कसैको निधारमा लेखेको हुँदैन, चिन्नलाई गाह्रो छ होइन। तर अब कार्यशैली हेरेर नै थाहा हुने कुरा हो। मधेसमा चाहिँ हाम्रो अब भर्खरै दर्ता भएको होला जस्तो मलाई लागिरहेछ होइन। हाम्रो बर्दिवासमा पनि, महोत्तरी जिल्लामा पनि हामी भर्खर दर्ता गर्दैछौँ। यो चाहिँ हुन त यो अब यो कतिवटा जम्मा चाहिँ 27 37वटा जिल्लामा त यो चुरे संरक्षण कार्यक्रम लागू भइसकेको छ होइन, हाम्रो बर्दिवास लगायत।
तपाईँको देशभरि नै प्रधानमन्त्री चुरे संरक्षण कार्यक्रम चलिरहेछ नि त, तर यो संरक्षण भइरहेको छैन कि।
हो,
मैले भन्नु ठ्याक्कै के खोज्यो भने यो बजेट बचाउ कार्यक्रम मात्र किन भयो त?
त्यो अब खास त्यसमा काम गर्ने विज्ञ पनि नभएर होला होइन, त्यो चुरे संरक्षणमा जसले काम गर्ने हाम्रो संस्थामा विज्ञ त त्यस्तो छैनन्, अब हामी नै हौँ होइन।
तपाईँको संस्थामा विज्ञ छ? तपाईँको समितिमा विज्ञहरू छ?
समितिमा अब विज्ञ भनेको त सर अब यस्तो हुन्छ, हामीले
तर यस्तो समिति बनाउँदा त विज्ञ सहितको टोली बनाउनु पर्थ्यो नि त तपाईँहरूले त।
होइन ठिक छ, बिस्तारै गर्दै गएपछि सबै कुरा हुने हो, एकैचोटि सबै कुरा हुँदैन सर। पहिला सुरुमा हामी बामे सर्दैछौँ, बामे सरिसकेपछि अलि ठुलो ठुलो हुँदै गइसकेपछि सबै कुराहरू मिल्दै जान्छ होइन। अहिले नै हामीले विज्ञ हायर गर्ने, त्यो अर्को के हायर गर्ने त्यो लेभलमा हामी छैनौँ नि त। त्यस कारणले गर्दा पनि
त्यसो भए तपाईँको संस्थाको अहिले एउटै उद्देश्य छ, कम्तीमा वृक्षारोपण गरौँ।
वृक्षारोपण गरौँ र चुरे संरक्षण गरौँ, जनचेतनामूलक कार्यक्रम फैल्याउँ होइन। चुरेलाई कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ त्यो ठाउँमा जहाँ हामी बस्छौँ, जहाँ रहन्छौँ त्यो ठाउँमा।
कसरी गर्ने योजना कसरी बनाउनु भएको छ अहिले त? तपाईँको संस्थाले अहिले धेरै जिल्लामा 27वटा जिल्ला तपाईँ नै भन्नुभयो अलरेडी चलिरहेछ, बनिसकेको छ, प्रदेश स्तरीय तपाईँको सङ्गठन अलरेडी छ।
हजुर, हो हो हो।
कसरी आगामी दिनको योजना कसरी बनाउनु भएको छ?
अब हामी आगामी दिनको योजना चाहिँ त्यो स्थलगत एक किसिमले हामी भ्रमण पनि गर्छौँ होइन, कस्तो ठाउँ के ठाउँ कसरी जाने भनेर।
तपाईँको बाघमारा कि के ठाउँ भन्छ एउटा कालापानी भन्दा बाहुनमारा भन्छ, त्यो ठाउँमा पनि अस्ति हामी एउटा यो मौसम सम्बन्धी विज्ञ टोलीहरूसँग हामी पनि एउटा भिजिट गरेको थियो।
बाहुनमारा, हजुर
त्यहाँ पानीहरूको मुहान त्यहीँबाट तपाईँको बर्दिवासमा पानीहरू आउँछ, त्यो पानी सुक्ने सम्भावना त्यहाँको जनसमुदायले त्रास छ, त्यो पानी सुक्यो भने के कहाँबाट पानी खाने भनेर एउटा जो एउटा शङ्का छन्, भोलिको दिनको जो एउटा दुर्घटना हुने जो एउटा शङ्का उपशङ्का लागिरहेछन्, त्यो ठाउँलाई तपाईँले कसरी संरक्षण गर्नुहुन्छ?
हजुर, हो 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 हो। हजुरले भन्नुभएको बाहुनमारा मेरो पनि एरिया त्यतै हो घर होइन, त्यहाँ चाहिँ त्यहीँबाट हो त्यो हाम्रो बर्दिवास एरियामा पानी खाने ठाउँ त्यही बाहुनमाराको मुहान हो। त्यो एरिया त्यो जग्गाको लागि पनि त्यही बाहुनमारा हो होइन। तर त्यो पहिलाको अवस्था हेरेर अहिले चाहिँ अलिकति पानी कम छ होइन त्यहाँ।
किन कम भयो? तपाईँ त्यही ठाउँको व्यक्ति हुनुहुन्छ भने पहिला त्यहाँ पानी पर्याप्त मात्रामा थियो अरे, अहिले पानीको मात्रा घट्दै गएको छ, किन?
हो हो, किनभने यही हो कारण त अब चुरे
तर त्यहाँ त त्यस्तो रुखहरू काटेको देखिएन नि त त्यहाँ त, त्यहाँको ठ्याक्कै भन्दा।
होइन। त्यहाँ अब त्यहाँको कुरा गर्ने हो भने त्यो सन्दर्भमा चुरेसँग जोडी त्योभन्दा धेरै माथिसम्म पनि गाउँहरू छन् होइन। अनि अब अघि सरले भनेको जस्तै अब कतिपय चाहिँ कुराहरू चाहिँ अब हाम्रो बर्सात पनि कम हुन्छ, त्यस कारणले गर्दा पनि अब पानीको मुहानहरू त सुक्ने नै भइहाल्यो होइन। अरू अरू अन्य कारणहरू पनि छन्। अब हजुरको चाहिँ के अरे कटानहरू धेरै भइराखेको छ होइन, भुच्चेहरू धेरै गइरहेछ, पहिरोहरू धेरै गइरहेछ, त्यो ठाउँमा हामीले बोट बिरुवा रोक्न सकेको छैन। आज यत्रो सानो भएको खोलो भोलि, हिजो यत्रो सानो भएको खोला भोलि अर्को ठाउँमा कत्रो, आज हेर्दाखेरि कति ठुलो अवस्थामा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको मुहानहरू चाहिँ सुक्दै गएको छ कि।
त्यसो भए तपाईँको संस्थाको मूल उद्देश्य चुरे संरक्षण र बर्दिवास क्षेत्रका जो पानीको मुहानहरू छ त्यो पनि संरक्षण गर्ने उद्देश्य हो त?
हजुर हजुर, पानीको मुहानहरू अब हामीले त अब भविष्य हेरेर काम गर्नुपर्छ। अब त्यस्तो किसिमको भयो भने अब चाहिँ पोखरीहरूलाई पनि संरक्षण गरेर पनि पानीहरू चाहिँ यस्तो गर्न सकिन्छ।
यो गर्नको लागि त आर्थिक बजेट पनि चाहिन्छ नि त, कहाँबाट ल्याउनुहुन्छ?
चाहिन्छ हो। त्यो आर्थिक बजेटको लागि अहिले हामीले यहीँबाट ल्याउँछौँ भनेर ठ्याक्कै सोचेको छैन। अब हजुरले भनेको जस्तै छन् नि त सङ्घ संस्थाहरू छन्, यसलाई चाहिँ संरक्षण गर्ने निकायहरू छन्, त्यसैको लागि बनेको संस्थाहरू छन् त, त्यसैको लागि बजेटहरू छुट्याइएको छ नि त। हाम्रो आवाज चाहिँ त्यहाँनिर हुन्छ क्या, जुन कुरालाई बजेट छुट्याइएको छ नि त्यो।
अव्यवस्थित बसोबासले यदि तपाईँको चुरे क्षेत्रभित्र अव्यवस्थित बसोबास छन्, त्यहाँ त्यो बसोबासले पनि चुरे संरक्षणमा समस्या ल्याइरहेछ भने त्यो बस्तीलाई के गर्नुहुन्छ, कसरी यसलाई मिलाउनुहुन्छ?
अब अव्यवस्थित बसोबास भनेको त अब यो नेपालमा अहिलेदेखि होइन, पहिलादेखिको समस्या हो होइन, अहिले पनि त्यो छँदैछ। अब यो एकजना व्यक्तिले पहल गरेर हुँदैन, यो त राज्यले पहल गर्ने कुरा हो होइन।
तपाईँको संस्थाले कसरी पहल गर्छ यो कुरामा?
हाम्रो संस्थाले अब होइन, हाम्रो संस्थाले अब सम्बन्धित निकायसँग समन्वय गरेर त्यस्ता किसिमका कुराहरूलाई चाहिँ, मुद्दाहरूलाई चाहिँ एउटा राख्ने, एउटा इस्यु बनाउने काम चाहिँ हाम्रो संस्थाले गर्छ।
संस्था त व्यक्ति होइन नि त।
तर हामीले नै त्यो अव्यवस्थित बसोबास नियन्त्रण गर्छौँ, मतलब त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्छौँ भन्न चाहिँ हामी सक्दैनौँ होइन। तर त्यो सम्बन्धित निकाय छ नि, त्योसँग चाहिँ के गर्ने कसो गर्ने भनेर हाम्रो लबिङ चाहिँ सुरु गर्न सक्छौँ।
बर्दिवासलाई अझै डेभलप गर्नको लागि तपाईँको संस्थाको आगामी दिनमा के योजना हुन्छ?
हजुर हजुर। हाम्रो संस्थाको आगामी दिनमा अब हामी दर्ता गर्छौँ, त्यसपछि हामी कसरी जाने भनेर एउटा चाहिँ टिमवर्क गर्छौँ, स्थलगत भिजिट गर्छौँ कुनै कुनै ठाउँमा, अनि विज्ञहरूसँग पनि, हामीभन्दा अरू विज्ञहरूसँग पनि सल्लाह गर्छौँ कसरी जाने र यसलाई कसरी कसरी चाहिँ सञ्चालन गर्दाखेरि यहाँको जनताले राहत पाउँछन् र चुरेको पनि एउटा चाहिँ संरक्षण हुन्छ र भोलि त्यो तराईका फाँटहरू पनि हराभरा हुनेछन्, पानीको मुहानहरू चाहिँ एउटा चाहिँ मासतिर आउँदै आउँछन् होइन। हिजो चाहिँ भएको पानीको समस्या भोलिको दिनमा चाहिँ समाधान गर्न सकिएला भन्ने उद्देश्यले चाहिँ हामी त्यहाँ सरोकारवालाहरूसँग पनि बसेर हाम्रो चाहिँ यस्तो यस्तो छ कार्यक्रम भनेर हामी त्यो किसिमले प्रस्तुत हुने मनसाय बनाएका छौँ।
अन्तमा के भन्नुहुन्छ जनसमुदायलाई, के सल्लाह दिनुहुन्छ?
जनसमुदायलाई चुरे संरक्षण गरौँ, वन जङ्गल हाम्रै हो, यसलाई दोहन गर्नु हुँदैन होइन। अब हामीले चाहिँ
तपाईँको संस्थाको नारा पनि होला नि एउटा
मेरो संस्थाको नाम,
नारा संस्थाको नारा हुन्छ नि।
मेरो संस्थाको नारा अहिले त्यसरी तय गरेको छैन। हामी दर्ता प्रक्रियामै भएको भएर हामीले सबै कुराहरू अहिले मैले यहाँ भन्न सकिनँ होइन। नारा हामी तय गरौँला भोलि। हाम्रो अहिलेको उद्देश्य भनेको चाहिँ नेपाल सरकारसँग त्यो जुन क्षेत्रलाई भनेर आएको त्यो रकम हुन्छ त्यो चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्ने किसिमको एउटा सन्देश पनि दिनको लागि र त्यो सूर्य क्षेत्रलाई चाहिँ संरक्षण गर्नको लागि भनेर हामी लागिरहेछौँ, त्यसैको लागि काम गर्छौँ।
हवस् त, धन्यवाद, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मलाई पनि।